नमस्ते। आज हामी नेपालको संविधान र संवैधानिक विकासक्रमबारे निकै संक्षिप्तमा जान्ने कोसिस गर्दछौं। यसले नेपालको संविधानको इतिहास र वर्तमानलाई छोटो समयमा नियाल्न मद्दत गर्नेछ भन्ने आशा गरेको छु। हाम्रो सामग्रीलाई माया गर्दै सँगै ज्ञान बढाउन र थप ऊर्जाशील बन्न हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु हुन पनि अनुरोध छ। अब जाउँ नेपालको संविधानको इतिहासतर्फ। नेपालमा संवैधानिक विकासको विकासक्रम। 1. नेपाल सरकारको वैधानिक कानून 2004। 2. नेपालको अन्तरिम शासन विधान 2007। 3. नेपाल अधिराज्यको संविधान 2015। 4. नेपालको संविधान 2019। 5. नेपाल अधिराज्यको संविधान
2047।
6. नेपालको अन्तरिम संविधान 2063। 7. नेपालको संविधान। अब हेरौं नेपाली संविधानका केही संक्षिप्त विशेषताहरू। 1. नेपाल सरकारको वैधानिक कानून 2004। नेपालको इतिहासमा जारी भएको पहिलो लिखित संविधान। जारी भएको तर लागू नभएको संविधान। श्री 3 पद्म शमशेरद्वारा जारी भएको तर मोहन शमशेरद्वारा लागू गर्न नदिइएको। 6 भाग 68 धारा र 1 फेहरिस्त भएको संविधान। 2. नेपालको अन्तरिम शासन विधान 2007। 104 वर्ष लामो जहानिया राणा शासनको अन्त्यपश्चात देशमा प्रजातन्त्रको बहाली गर्नका लागि अस्थायी रूपमा ल्याइएको संविधान। नेपालको इतिहासमा जारी भएको हिसाबमा दोस्रो तर लागू भएको नेपालको पहिलो संविधान। राजा त्रिभुवनबाट मन्त्री परिषदको सल्लाहमा जारी भएको। 7 भाग र 47 धारा भएको। 3. नेपाल अधिराज्यको संविधान 2015। राजा महेन्द्रद्वारा गठित संविधान मस्यौदा आयोगद्वारा तयार पारिएको। नेपालको संवैधानिका इतिहासमा सबैभन्दा छोटो अवधिका लागि लागू भएको संविधान। राजामा शासन शक्ति केन्द्रित संसदीय व्यवस्था अपनाइएको संविधान। 10 भाग र 77 धारा भएको संविधान। 4. नेपालको संविधान 2019। पञ्चायती व्यवस्था लागू गरिएको लिखित संविधान। नेपालको इतिहासमा हालसम्म सबैभन्दा बढी समयावधिका लागि लागू भएको संविधान। राजा महेन्द्रद्वारा जारी भएको दोस्रो संविधान। 20 भाग 97 धारा र 6 अनुसूची रहेको। 5. नेपाल अधिराज्यको संविधान 2047। तत्कालीन अन्तरिम सरकारद्वारा सिफारिस भएका संवैधानिक सुझाव आयोगद्वारा लिखित र राजा वीरेन्द्रद्वारा घोषित संविधान। संसदीय व्यवस्थामा आधारित प्रजातान्त्रिक संविधान। नेपालको इतिहासमा पहिलो पटक राजालाई नै संवैधानिक बनाइएको संविधान। 23 भाग 133 धारा र 3 अनुसूची समावेश भएको। 6. नेपालको अन्तरिम संविधान 2063। 2062-63 को संयुक्त जनआन्दोलनपछि बनेको संवैधानिक मस्यौदा समितिबाट तयार पारी अन्तरिम संसदबाट जारी भएको अन्तरिम संविधान। राजाको राजसत्तालाई विधिवत रूपमा समाप्त गरेको संविधान। सबैभन्दा बढी पटक संशोधन गरिएको संविधान। 25 भाग 167 धारा 4 अनुसूची रहेको। 7. नेपालको संविधान 2072 का केही विशेषताहरू। जनताले निर्वाचन गरेको संविधान सभाद्वारा संविधान निर्माण गरी जारी भएको। नेपाललाई संघीय लोकतान्त्रिक गणराज्यमा रूपान्तरण गरिएको। प्रादेशिक पहिचान सहितको एकल नागरिकताको व्यवस्था भएको। बृहत मौलिक हकहरूको व्यवस्था भएको। संवैधानिक अङ्गहरूको विस्तार भएको। 35 भाग 308 धारा 9 अनुसूची रहेको।